तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning नेपालको यो अर्को एकदमै नवीन श्रृङ्खलामा तपाईँलाई उही सकारात्मक सोच, जोस र जागरसहित एकदम धेरै स्वागत गर्न चाहन्छौँ। आज पनि देश विदेशका थुप्रै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरू लिएर हामी आइसकेका छौँ। म मातृका सुवेदी
र म हो प्रिया सिग्देल। बिहानीलाई जहिले विशेष बनाउन हामी हजुरहरूसँग जहिले पनि आइतबारदेखि शुक्रबारसम्म बिहानी 8 देखि 9 बजेसम्म कान्तिपुर टेलिभिजन मार्फत जोडिने गर्छौँ र विश्वभर कतै हुनुहुन्छ, हामीलाई साथ दिन चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई साथ दिन सक्नुहुन्छ।
र अबको करिब एक घन्टा हामीलाई हेरेर सुनेर साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्दै मितिको अपडेटतिर लागौँ। आज 2081 साल भदौ 11 गते हो, मङ्गलबारको दिनमा हामी छौँ। अङ्ग्रेजी मिति अगस्त 27 तारिक सन् 2024 हो भनेदेखि तिथिको कुरा गर्दा आज पनि कृष्ण अष्टमीकै तिथिको अलिकति बाँकी छ।
हो,
भाद्र कृष्ण अष्टमी तिथि हो र केही समय पछाडि नवमी तिथि पनि आजै सुरु हुन्छ। प्रिया, के छ हालखबर?
तिम्रो हालखबर के छ मातृका? आज तिम्रो फेभरेट दिन पनि रहेको छ, मङ्गलबारको दिन छ,
एकदम ठिकठाक, एकदमै। यो हप्ताको सुरुवातै मेरो मङ्गलबारदेखि भयो फेरि।
मङ्गलबारदेखि भइरहेको छ। सो एनर्जी कस्तो छ तिम्रो?
एकदम एकदमै म बिहान पख त जहिले पनि पोजिटिभ इनर्जीको साथ हुन्छु।
एनर्जीको बारेमा सेयर गर हामीलाई।
बरु साँझ परेपछि अलिकति थकान होइन, भोलिपल्टलाई फेरि त्यो ऊर्जा रिचार्ज गर्नलाई केही आरामको जरुरत पनि पर्छ।
पक्कै पनि हो,
तर हरेक बार हरेक दिनको सुरुवात चाहिँ मेरो लागि एउटा ऊर्जाको स्रोत भनौँ न, दिन या बिहान नै ऊर्जाको स्रोतको रूपमा लिन्छु।
हामी सबैको लागि पनि महत्त्वपूर्ण हुन्छ मातृका, आवश्यक पनि हुन्छ।
एकदमै हो,
हाम्रो बिहानको एउटा भनाइ पनि छ, धेरैजनाले प्रुभन गरे, तपाईँहरूले पनि ट्राई गर्न सक्छ।
हो,
बिहानको 15 मिनट्सको एनर्जी हाम्रो जस्तो हुन्छ नि, हाम्रो दिनभरिको एनर्जी नै त्यस्तै हुँदो रहेछ।
हो, एकदमै
त्यही भएर हामी यदि काममा गइरहेको छ भने कामको 15 मिनट्सको एनर्जी सकेसम्म पोजिटिभ र प्रोडक्टिभ भयो भने दिनभरि पोजिटिभ र प्रोडक्टिभ हुन्छ।
हो, एकदमै
सुरुकै 15 मिनट्स हामीले कसैलाई नेगेटिभ एनर्जी दिइरहेको छौँ भने त्यो दिनभरि अलिकति नेगेटिभ भएर आउँछ।
हो, हो,
घरमा पनि सुरुको 15 मिनट्स घर झगडाबाट सुरु भयो भने दिनभरि मुड बिग्रिरहेको हुन्छ, राम्रो हुँदैन।
हो, सही कुरा,
तर बिहानीको यो 15 मिनट्सलाई मात्रै पनि हामीले एकदमै राम्रो र प्रोडक्टिभ बनाउन खोज्यौँ भने दिनभरि पनि राम्रो हुन्छ भन्ने यस्तो प्रख्यात भनाइहरू पनि छ, प्रख्यात प्र्याक्टिसेसहरू पनि छ।
हो, एकदमै
तर I think हामीले यो प्र्याक्टिस गर्नुपर्छ, किनकि it's all about having a very good mental state. र त्यो गर्नको लागि आजको मङ्गलबारको दिन छ र हाम्रो अपडेट्सहरूले पनि तपाईँको सुरुको 15 मिनट्स त हामी एकदमै प्राइड र सेलिब्रेसनले नै भरिदिन्छौँ।
एकदमै एकदमै त्यही अपेक्षा हामी सधैँ राख्छौँ, तर कहिलेकाहीँ अपेक्षा राख्दा राख्दै पनि पाइँदैन भने आज चाहिँ हामीसँग सुरुमा केही ऊर्जा भर्ने खालका, केही उत्साह जगाउने खालका प्रसङ्गहरू हुनेछन्।
पक्कै पनि।
प्रसङ्ग सुरु गरौँ स्पोर्ट्सबाट, खेलकुदबाट। खेलकुद भन्ने बित्तिकै पछिल्लो समय नेपालमा भइरहेको एउटा international tournament under 20 SAFF championship football नेपालमा भइरहेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा गेमहरू भइरहेको छ। अब एउटा मात्रै खेल बाँकी छ, त्यो फाइनल खेल, र फाइनलमा खेल्दैछ हाम्रो टोली, नेपाली टोली।
यस,
र नेपाली टोलीसँग फाइनल खेल्ने अर्को टोलीको पनि टुङ्गो लागेको छ हिजोको खेलसँगै। हिजो बङ्गलादेशले भारतलाई पराजित गरेसँगै नेपालको प्रतिद्वन्द्वी बङ्गलादेश भएको छ फाइनलमा।
एक्ज्याक्टली। हिजो बङ्गलादेश र भारतकै गेमको कुरा गर्ने हो भने, इन्डियाको कुरा गर्ने हो भने एकदम इन्ट्रेस्टिङ गेम थियो।
हो, सबैलाई डर इन्डियाको हुन्छ फेरि।
हिजो इन्डियाको थियो, एउटा डिफेन्डिङ च्याम्पियनसँगको गेम थियो। बङ्गलादेशलाई छुट्टै प्रेसर थियो यो गेम कस्तो होला भनेर।
हो,
तर कसले सोचेको थियो कि यो गेम ड्र भएर गएर 1-1मा गएर मात्रिका पेनाल्टी सुटआउट डिसाइडिङ हुन्छ भनेर।
हो,
अनि यो पेनाल्टी सुटआउट पनि यति सजिलो थियो। इन्डियाले सुरुको गेम राम्ररी कन्ट्रोल गर्न सक्यो, तर त्यसपछि बङ्गलादेशको टिमले जसरी यो गेमलाई टर्नओभर आफ्नो साइडमा लिएर आउन सक्यो, भन्नु नै पर्ने भने बङ्गलादेशको टिमबाट त म यति इम्प्रेस भएँ कि आजको यो खेलमा हामीले बङ्गलादेश टिमसँग खेल्दाखेरि, बङ्गलादेशसँगको यो फिनाले खेल्दाखेरि हाम्रो लागि पनि एउटा राम्रो एक्सपिरियन्स हुन्छ।
हो, एकदमै एकदमै। तर नेपालको लागि बङ्गलादेश अलिकति सहज देखिन्छ किनकि नेपालले पराजित गरी पनि सकेको छ।
हो, गरिसकेको छ।
तर हिजोको खेलको कुरा गर्दाखेरि चाहिँ बङ्गलादेशले पहिला गोल गरेको थियो, तर इन्डियाले दबावमा राख्न खोजेको थियो बङ्गलादेशलाई, तर इन्डियाले गोल पनि गर्यो, बराबरीमा खेल फर्कायो।
हो हो
निर्धारित समयसम्म एक एक गोलको बराबरीमा टुङ्गिएपछि टाइब्रेकरमा गएको थियो खेल र टाइब्रेकरमा बङ्गलादेशका किपर मोहम्मद हासिफ यसरी प्रस्तुत भए कि दुईटा बचाउ गरे र आफ्नो टिमलाई जित दिलाए।
हो
त्यसैले हामी भन्न सक्छौँ हिजोको खेलमा बङ्गलादेशको जितको लागि एउटा पहिलो नायक, प्रमुख नायकको रूपमा चाहिँ मोहम्मद हासिफ, जो बङ्गलादेशका गोलरक्षक नै रहे। प्रिया,
हो मातृका, र यही भइसकेपछि डिसाइड भइसकेछ नेपाल अब फाइनल आज खेल्दैछ। नेपाल कहाँ गेम खेल्छ भन्दाखेरि पनि यो सातो बाटोमा नै गेम हुँदैछ।
सातो बाटोमै हुने
हामी सबैजनाले चाहिँ रङ्गशालामा हुन्छ भनेर सोचिरहेको थियौँ, तर मौसमको कारणले गर्दाखेरि फेरि पनि चर्चा फेरि पनि रङ्गशाला स्टेडियमको नै भएर आउँछ।
हो, एकदमै
इन्टरनेसनल स्टेडियम र ओन्ली स्टेडियम भएको कारणले गर्दाखेरि पनि पानी पर्दाखेरिको इफेक्टले गेमहरू त रोकिन्छ, तर हाम्रो देशमा एकैछिन पनि एकै घन्टा पनि अलिकति धेरै पानी पर्यो भने देशको सिचुएसन नै अस्तव्यस्त भएर जान्छ।
हो।
हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टदेखि लिएर हामीले चाहिँ सहरीकरण कसरी गरिरहेको छौँ, त्यसमा बनाइरहेको स्टेडियमदेखि ल्याएर होला, हल होला, हामीले धेरैवटा चर्चा गरिरहेको हुन्छ।
हो।
त्यसले फेरि पनि हाम्रो गाइडलाइन्स, हामीले बनाउने तरिका, मोनिटरिङ, इभ्यालुएसन कसरी मेन्टेन हुन्छ भन्ने कुराहरू पनि फेरि चर्चाको विषय भएर आउँछ मातृका।
हो।
तर यो एकदमै ठुलो फिनाले नेपालको लागि इम्पोर्टेन्ट छ। अन्डर 20 च्याम्पियनसिप जुन इम्पोर्टेन्ट रहेको छ, यसको फिनाले आज हुँदैछ, साधुबाटोमै हुँदैछ। म अब भोलि सरी बुधबार म एक्साइटेड भइसक्यो, आजको मङ्गलबार पनि बुध जस्तो लागिसक्यो नेपालको गेम हेर्नको लागि भनेपछि यो इम्पोर्टेन्ट छ मातृका।
भोलि हुँदैछ।
तर सँगसँगै पनि हाम्रो स्टेडियमको जुन इन्टरनेसनल स्टेडियम छ दशरथ रङ्गशाला, त्यसमा चाहिँ गेम नहुने भइसकेको छ।
एकदमै यो खासमा फाइनल खेल चाहिँ रङ्गशालामै, दशरथ रङ्गशालामै गर्ने गरी तयारी एन्फाले गरेको थियो, तर अफसोस दशरथ रङ्गशालाले फिर्ता भनौँ न अन्तर्राष्ट्रिय मान्यता गुमिसके पछाडि फेरि फिर्ता भइसक्दा पनि रङ्गशालाको हालत भने खासै सुध्रिएको देखिएको छैन।
हो, पक्कै नै
केही समय अगाडि भएको इन्टरनेसनल एउटा क्लब म्याचमा पनि थुप्रै खेलाडीसहित इन्टरनेसनल टिमका कोचहरूले पनि मैदानको हालत देखेर अलिकति निराशा पोखेका थिए। त्यसकारणले नेपालको एकमात्र अन्तर्राष्ट्रिय रङ्गशालाका रूपमा परिचित दशरथ रङ्गशाला यो यहाँ खेल सुरु हुन थालेको वर्षौँ भइसक्यो, शताब्दीौँ भइसक्यो, तर आजको दिनसम्म पनि 2024मा आइपुग्दा पनि विश्व कहाँ छ खेलकुदमा, तर हामी एउटा भएको अन्तर्राष्ट्रिय स्तरको रङ्गशालाको पूर्ण व्यवस्थापन पनि गर्न सकिरहेका छैनौँ भन्ने यो खबर हामीले सुनाइराख्दाखेरि चाहिँ हामीले अघि भनेको ऊर्जा हराउने खालको प्रसङ्ग हुनसक्छ।
हो,
हामी आशा राख्छौँ अब सरकारले यो सबै परिवेशलाई, सबै खालको चाहिँ यो परिणतिहरूलाई चाहिँ अध्ययन गरेर छिटोभन्दा छिटो नेपालको खेल क्षेत्रमा हुने विकासको सम्भावनालाई हेरेर होइन, त्यसमा के कस्ता समस्याहरू छन् त भन्ने कुरामा चाहिँ असाध्यै ध्यान दिनुपर्छ।
एक्ज्याक्टली
यो कागजमा होइन, काममा, बरु काम गर्दै कागज बनाए पनि हुन्छ भन्छु म त, किनकि कागज धेरै बने नेपालमा, निर्णय धेरै भयो, घोषणा धेरै भयो, तर त्यो कार्यान्वयन नहुँदाखेरि चाहिँ अब हाम्रो पुस्ता नै लगभग विकासको अनुभूति गर्नबाट चाहिँ वञ्चित होला जस्तो डर भइसकेको छ भन्दाखेरि सरकारले यसतर्फ असाध्यै गम्भीर भएर ध्यान दिनुपर्छ।
हो, पक्कै पनि मातृका, पक्कै पनि हो मातृका। र यही भनिराख्दाखेरि हामी चर्चा पनि आज यस्तो धेरै चर्चाहरूमा गर्छौँ जहाँ सरकारले गरिरहेको कामहरूले कसरी हामीलाई एभ्रिडे इम्प्याक्ट भइरहेको हुन्छ।
हो।
तर त्योभन्दा अगाडि यो ऊर्जा एकदमै माथि हुनैपर्छ। नेपालले भोलि फिनाले खेल्दैछ, नेपाली टिमलाई हामी एकदमै विशेष दिन चाहन्छौँ। प्रेसर नलिनु होला, लकको मात्रै पनि भर पर्नु हुँदैन, लक पनि ठुलो इम्पोर्टेन्ट रोल खेल्छ गेममा।
हामी आफ्नो ठाउँबाट साथ दिन्छौँ, हामी तयार छौँ।
आफ्नो हामी साथ दिन्छौँ, हामी दर्शकहरूले साथ दिनुपर्छ नेपाली टिमलाई। नेपाली टिमलाई एकदम एकदमै विशेष भन्दै अब अर्को चर्चातिर गर्न लागौँ जसले नेपालको इतिहास बोकेको छ।
हो।
यस्तो इतिहास जसले हामी नेपाली हुनुमा एकदमै हामी गर्व पनि महसुस गरिरहेको हुन्छौँ।
हो।
मातृका, आज अलिकति इतिहासमा 1815तिर जाउँ, 1815तिर जाउँ, जुन नेपालको लागि महत्त्वपूर्ण छ र त्यो दिनलाई आज हामीले सेलिब्रेट पनि गरिरहेको छौँ।
एकदमै नेपालको इतिहास हेर्दै जाने हो भनेदेखि नेपालका विभिन्न स्थलहरू चाहिँ इतिहासका विभिन्न महत्त्वपूर्ण कालखण्डहरूसँग जोडिन्छन्। त्यस्तै नेपालको इतिहासको असाध्यै महत्त्वपूर्ण कालखण्डहरूमध्ये नेपाल र अङ्ग्रेजहरूबीच भएको युद्ध, त्यसमा नेपालले अङ्ग्रेजहरूलाई पराजित गरेको प्रसङ्ग होइन, नेपाल कहिल्यै पनि कुनै पनि राष्ट्रको गुलाम नबनेको यो गौरवशाली प्रसङ्ग हाम्रो अगाडि आउँछ, मस्तिष्कमा आउँछ, मनमा आउँछ, हृदयमा आउँछ।
हो, एक्ज्याक्टली
त्यसकारणले आजको दिन नेपालको एक ठाउँ, एउटा ठाउँको लागि चाहिँ यस्तै अङ्ग्रेज र नेपाल गोर्खालीहरूबीच भएको युद्ध र नेपालले पराजित चाहिँ गरेको एउटा प्रसङ्गसँग जोडिन्छ।
हो
विशेषतः पाल्पाको पनि नुवाकोट भन्ने ठाउँ छ होइन, पाल्पाको नुवाकोट जितगढी युद्धमा चाहिँ तत्कालीन इस्ट इन्डिया कम्पनीको अङ्ग्रेज फौजलाई हराएको सम्झनामा, नेपालले पराजित गरेर धपाएको सम्झनामा चाहिँ हरेक वर्ष आजकै दिन चाहिँ पाल्पाको तानसेनमा भगवती रथयात्रा सहितको विजय उत्सव मनाइन्छ र यो चाहिँ 205औं उत्सव हो।
हो
यसको अर्थ 205 वर्ष अगाडि त्यहाँ युद्ध भएको थियो, नेपालले अङ्ग्रेज फौजलाई जो इन्डियाबाट आएको थियो अङ्ग्रेज फौजलाई पराजित गरेको थियो।
हो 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 मातृका, यसलाई एकदमै पपुलरली इङ्ग्लिसमा एङ्ग्लो नेपालिज वार पनि भनेर चिनिन्छ, जसले चाहिँ तिमीले भने जस्तो जितगढी फोर्टमा नेपाल आर्मीले मजालेसँग चाहिँ ब्रिटिस आर्मीलाई चाहिँ मजाले नै हराएर नेपाली आर्मीले चाहिँ आफ्नो जितगढ फोर्टमा चाहिँ क्याप्चर गर्न सफल भएको थियो। त्यसले गर्दा नै हामीले यो लिडरसिपलाई आज सम्झिनु पर्ने हुन्छ र लिडरसिपकै चर्चा गरिराख्दाखेरि यो त्यो समयमा यो लिडरसिपलाई लिड गरिरहेको हामीले कुरा गरिरहेको छौँ कर्नल उर्जिर सिंह थापा, जसले गर्दाखेरि चाहिँ त्यतिखेर स्टेसन थियो। नेपाली आर्मीले यो भिक्ट्री सफल गर्नुलाई ओभर ब्रिटिसमा उहाँको सबसे ठुलो इम्पोर्टेन्स र रोल पनि रहेको थियो।
हो हो,
आजको दिन हामीले उहाँलाई पनि सम्झिनु पर्ने हुन्छ, किनकि उहाँकै लिडरसिपको कारणले गर्दा नेपालले यो एङ्ग्लो नेपालिज वार आफ्नो लागि बनाउन सफल भएको थियो।
एकदमै एकदमै। फेरि त्यो युद्ध जित्नुमा चाहिँ कता कता धार्मिक आस्था पनि जोडिएको छ।
हो,
त्यस कारणले पनि आज यो उत्सव मनाइराख्दाखेरि भगवती रथ यात्रा भन्नुको कारण चाहिँ त्यो बेलामा चाहिँ कर्णेल उजिर सिंह थापाले युद्ध गर्दै गर्दाखेरि चाहिँ एउटा भगवतीसँग केही प्रार्थना गर्नुभएको थियो, हे भगवती माता, हामीलाई युद्ध जित्ने आत्मविश्वास हौसला दिनुहोस्, लडाइँ जितेपछि तपाईँको महिमा चारैतिर फैलाउनेछु, मन्दिर बनाउनेछु, सिन्दुर जात्रा गर्नेछु भनेर चाहिँ भाकल गरेका थिए उनले, होइन?
पक्कै पनि हो हो
त्यो भाकलको शक्तिले पनि युद्ध जित्न प्रेरित गर्यो कि भन्ने त्यो इतिहासका धार्मिक भनौँ न, धार्मिक इतिहास केलाउँदाखेरि त्यो भेटिन्छ। त्यस कारणले पनि आज चाहिँ यो अङ्ग्रेजहरू विरुद्ध नेपालले हासिल गरेको ऐतिहासिक जित र त्यो जित हासिल गर्ने सवालमा चाहिँ धार्मिक आस्थाले खेलेको भूमिका, यो दुवै पक्षलाई चाहिँ केलाएर आज उल्लासमय तरिकाले पाल्पाको तानसेन, सदरमुकाम तानसेन रङ्गीन बनिरहेको छ।
हो
मौसमले अलिकति प्रतिकूलता गरिरहेको छ कि भन्ने पनि देखिन्छ। हुन त हामीले यो देखाइरहेको तस्बिर यस अघिका वर्षहरूको तस्बिर हो, प्रतीकात्मक तस्बिर बनाउन यसरी हुन्छ उत्सव भन्ने हिसाबले।
हो
तर आज तानसेन एकदमै तयारी हप्ता 10 दिन अगाडिदेखि भइरहेको थियो भनेदेखि आज चाहिँ पाल्पाको तानसेनमा एकदमै उल्लासमय उत्सव हुँदैछ र पहिलो पटक यो भगवती रथ यात्रा, यो विजय उत्सव मनाउनको लागि, त्यहाँ सरिक हुनको लागि नेपालबाट पहिलो पटक राष्ट्र प्रमुखको सहभागिता हुँदैछ। राष्ट्रपति रामचन्द्र पौडेल आज त्यो जात्रामा सहभागी हुने कार्यक्रम पनि तय भइसकेको छ।
हो मातृका, त्यसै गरेर यो विजयोत्सव मनाउनको लागि हाम्रो नेपालको उप प्रधानमन्त्री लगायत अर्थ मन्त्री पनि विष्णुप्रसाद पौडेल पनि उहाँ पनि सहभागी हुँदै हुनुहुन्छ र त्यस्तै लगायत अरू मन्त्रीहरू, नेपाल सेनाको उच्च पदमा भएका व्यक्तिहरू लगायत गएर आजको यस भव्य रथ यात्रामा चाहिँ जोडेर एकदमै भव्यसँग पनि यसलाई मनाइनेछ। तानसेन बजारदेखि ल्याएर हामीले कुरा गरिरहेको ठाउँमा आज विजय उत्सवलाई मनाउनको लागि, सबैजनालाई जुटाउनको लागि पनि आज बुटवलदेखि तानसेनसम्म जाने बाटोमा पनि, जाने बसमा पनि आज 50%ले पनि भाडाहरूमा छुट दिएको छ, आधी भाडा दिइसकेको छ, छुट दिइसकेको छ।
हो हो, आधी भाडा तिरेर पुगिन्छ आज।
यो फेस्टिभिटीलाई यस्तोसँग ग्रान्ड तरिकाले सेलिब्रेट गर्नुको रिजन पनि नेपालले आफ्नो इतिहासमाथि गर्व गरौँ, आउने पुस्ताहरूले नेपालको इतिहासमा गर्वसँग पनि हेर्न सक्नु पर्यो, जहाँ नेपाली आर्मीले गरिएको एकदमै ठुलो जितलाई हामीले कसरी हेर्छौँ।
हो
एङ्ग्लो नेपालिज वार नेपालको इतिहासमा एकदमै नै ठुलो भूमिका रहेको यो वार पनि भनिन्छ, जसले गर्दाखेरि पनि ब्रिटिसहरूले नेपालमा कोलोनाइज गर्न पनि सकेनन्। यसमा धेरै धेरै वार छ।
हो,
यो सबै हुनुको पोसिबिलिटी भनेको नेपाल आर्मी हो, वीर गोर्खालीहरूले गर्दाखेरि नै हो मातृका।
एकदमै हो।
र पक्कै पनि गर्व पनि महसुस गर्नुपर्छ हामी सबैजनाले, नेपालले संसारभरि नै ब्रिटिसको रुल र पावर भइराख्दाखेरि हामी जहिले इतिहासको कुरा गर्दाखेरि कुनै न कुनै देश इतिहासमा ब्रिटिसको राजबाट चाहिँ फ्री भएको, इन्डिपेन्डेन्ट भएको चर्चा गरिराख्दाखेरि हामी नेपालले जहिले पनि ब्रिटिसबाट कहिले पनि कलोनाइज नहुने चिज एकदमै गर्वसँग भनिराख्दाखेरि हाम्रो आगामी पुस्ताहरूले पनि यो कुरा त्यतिसँगै थाहा पाउनुपर्छ भनेर पनि यो विशेष मेसेज दिनको लागि पनि आफै नै राष्ट्रपतिको लिडरसिपमा पनि गइरहनु भएको छ र त्यो मेसेज पनि एकदमै स्ट्रङली आजको यस रथयात्राबाट हुँदैछ।
हो हो, एकदमै हो, एकदमै। यो विशेष अवसरकै कारणले पनि लुम्बिनी प्रदेश सरकारले आज पाल्पा जिल्लामा बिदा दिने निर्णय पनि गरेको छ। सबै पक्ष, सबै पेसावर्ग, सबै क्षेत्रका व्यक्तिहरूको चाहिँ उल्लासमय सहभागिता रहन सकोस् र ऐतिहासिक चाहिँ जित जुन थियो, जितगढी अहिले नाम त्यो जितपछि राखिएको हो, त्यहाँ चाहिँ भगवती रथयात्रा सहितको विजय उत्सव जात्रा उल्लासमय तरिकाले मनाउन सकियोस् र त्यसले राष्ट्रव्यापी रूपमा चाहिँ एउटा सकारात्मक एउटा जितको प्रवाह, सन्देश प्रवाह गर्न सकोस् भन्ने हेतुले लुम्बिनी प्रदेश सरकारले यो निर्णय पनि गरेको हो।
हो,
सबैलाई धेरै धेरै शुभकामना। हामी सबैले पाल्पा तानसेन जान नसके पनि यहीँ बसेर पनि त्यो जितलाई मनाउन सक्छौँ, उत्सवमय त्यो माहौलमा सरिक हुन सक्छौँ। हामी सबैलाई शुभकामना भन्दै अब हामीले थुप्रै पटक जितेका छौँ प्रिया, होइन?
इतिहासलाई हेर्ने भने
इतिहासलाई हेर्ने हो भनेदेखि जित्दै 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 कोहीसँग पराजित नभई सबैलाई परास्त गर्दै, राष्ट्रलाई जोगाउँदै, होइन, देशलाई जिताउँदै, नागरिकलाई जिताउँदै हामी आजसम्म आइपुगेका छौँ।
आजको नेपाल हाम्रो
आजको नेपाल, तर आजको नेपाल हामी जित्दा जित्दै पनि, परास्त गर्दा गर्दै पनि, असाध्यै एउटा भनौँ न सफलताको उचाइमा हुँदाहुँदै पनि थुप्रै हिसाबले हामी असफल छौँ, थुप्रै हिसाबले हामी हारिरहेका छौँ, होइन?
पक्कै नै
देशले अरू देशहरूलाई जिते पनि देशभित्रैका नागरिक हारिरहेका छन्। यो प्रसङ्ग हामीले बारम्बार नचाहँदा नचाहँदा उठाउनुपर्छ। अर्को एउटा प्रसङ्ग छ, मध्य प्रदेशको प्रहरीले दिएको तथ्याङ्क अनुसार चाहिँ मध्य प्रदेशमा गत 3 वर्षको अवधिमा मात्रै 500 जनाको चाहिँ डुबेर मृत्यु भएको छ भन्दाखेरि हामीले जित्दा जित्दै हारिरहेको प्रसङ्ग यो पनि हो।
हो
यसमा चाहिँ विकास निर्माणमा हामीले गरेको लापरवाही, होइन, हामीले चाहिँ डुबेर मृत्यु हुन सक्ने सम्भावनालाई गरिरहेको हेलचक्राइ, विशेष सरकारी तवरबाट भइरहेको हेलचक्राइ र नागरिक स्तरबाट पनि भइरहेको लापरवाही लगायतका थुप्रै कारणहरूले चाहिँ पछिल्लो 3 वर्षमा मध्य प्रदेशका 8वटा जिल्लाहरूमा 500 जनाको डुबेर मृत्यु भएको छ।
हो
र डुबेर मृत्यु हुनेमा सबैभन्दा धेरै बालबालिका छन् भन्ने एकदमै डरलाग्दो तथ्याङ्क आएको छ।
हो मातृका, हो। र वर्ल्ड हेल्थ अर्गनाइजेसनले पनि भन्छ कि नेपालमा ड्राउनिङ भएर हामीले जुन भन्छ डुबेर मृत्यु हुनेको जुन नम्बर छ त्यो भनेको 31.8% चाहिँ 2019 को वर्ल्ड हेल्थ अर्गनाइजेसनको रिपोर्टले भन्छ नि, जहाँ बालबालिकाहरूलाई कफ या मालन्युट्रिसन, म्युजल या कुनै पनि रोगले भन्दा धेरै पनि त्यसको भन्दा पनि धेरै भल्नरेबिलिटी चाहिँ डुबेर भइरहेको अवस्था रहेको छ, जसले गर्दा नेपालमा चाहिँ स्पेसली ड्राउनिङको कुरा, डुबेर हुने कारणहरूको कुरालाई हाइलाइट गरेछ।
अह
नेपालको पोलिसी, नेपालको काम कसरी हुन्छ, एक्जिक्युसन, नेपालमा डेभलपमेन्ट विकास कसरी भइरहेको छ, पब्लिक अवेरनेसदेखि लिएर हरेक चिजलाई जोड दिएर वर्ल्ड हेल्थ अर्गनाइजेसनले आफ्नो 2019मा पनि रिपोर्ट निकालेको थियो मातृका, जसले एकदमै तथ्याङ्क, डरलाग्दो तथ्याङ्क पनि भन्छ।
अह
2019मा मात्रै हेर्ने हो भने नेपालमा 1500वटा ड्राउनिङ रेकर्ड भएको थियो, जसमा 31.8% बालबालिका नै रहेको थियो। र सबसे भल्नरेबल पनि संसारमै हेर्ने हो भने सबसे भल्नरेबल पनि 5 वर्षभन्दा तलका बालबालिका हुन्छन्, जसले गर्दाखेरि चाहिँ यो ड्राउनिङ, डुबेर मृत्यु हुने बालबालिकाको दरलाई कम गर्नको लागि यहाँ सबसे ठुलो रोल सरकारको नै भएर आउँछ।
हो
नेपालमा पनि के के समस्या हुन्छ भन्दा पहिला बालबालिकालाई थाहा नै हुँदैन कि कस्तो पानीमा गएर खेल्ने नखेल्ने, त्यो डुबे किन डुब्ने कारणहरू के के हुनसक्छ भन्ने बेसी कुरा हामीलाई थाहा हुँदैन।
हो
भिन्न भिन्न ठाउँमा ठुल्ठुलो खाल्टोहरू हुन्छ, खाल्टोमा पानी हुन्छ, थाहा नै हुँदैन कि यहाँ पानीहरू पनि छ।
हो।
त्यस्तो धेरै रेकर्डहरू पनि हामी हेरेको छौँ। सँगसँगै ठुल्ठुलो पुरानो पुरानो ठाउँहरू बनाइन्छ, बनाएपछि त्यो मर्मत समयमा हुँदैन, मर्मत नभइसकेपछि त्यहाँ पानी जम्मा हुँदै जान्छ र त्यसले गर्दाखेरि रिस्क पनि धेरै बढिरहेको हुन्छ। र यस्तो भिन्न भिन्न कारणको बारेमा चर्चा भइरहेको हुन्छ, तर भइराख्दाखेरि पनि सरकारले यसमा कसरी चाहिँ एकदमै लागि परेर यसमा कतिसम्म चाहिँ अलर्ट भएको छ भन्ने कुरा हेर्ने हो भने यो तथ्याङ्कले त्यति सिरियसनेस देखाइरहेको छैन।
एकदमै डरलाग्दो छ तथ्याङ्क। सरकार कता चाहिँ छ, सरकारले कता ध्यान दिइरहेको छ, नागरिकको सुरक्षामा सरकार छ कि छैन भन्ने कुरा यसले अलिकति छर्लङ्ग पनि बनाएको छ। यो गत आर्थिक वर्षको मात्रै कुरा गर्ने हो भनेदेखि आर्थिक वर्ष 2080-81 को असार 20 गतेसम्मको तथ्याङ्क हेर्दाखेरि 170 जनाको चाहिँ डुबेर मृत्यु भएको छ।
हो,
डुबेर मर्नेको सङ्ख्या घटेको छैन, बढिरहेको छ प्रिया।
हो,
113 जना बालबालिका, 43 जना पुरुष र 14 जना महिलाको मृत्यु भएको छ भन्दाखेरि चाहिँ अघि तिमीले भने जस्तै बालबालिकाहरू मैत्री हामीले गाउँ नगर बनाउन सकेका छैनौँ भन्ने कुरा यो दृष्टान्तले देखाएको छ।
पक्कै नै
र यसमा फेरि सरकारलाई दोष दिँदै गर्दाखेरि अभिभावकको पनि कमजोरी देखिन्छ।
हो,
आफ्ना बालबालिकाको रेखदेख कसरी गर्ने, आफ्नो बालबालिका कतिको सुरक्षित छ, आफ्नो घर वरपरको वातावरण कतिको सुरक्षित छ भन्ने कुरामा अभिभावकले पनि त्यति ध्यान नदिएको हो कि भन्ने कुरा पनि तथ्याङ्कले देखाएको छ।
पक्कै नै
यो डुबेर मृत्यु हुने घटनाको वार्षिक तथ्याङ्क हेर्दाखेरि चाहिँ बालबालिकापछि सबैभन्दा धेरै पुरुषहरू छन्। पुरुषहरूको तुलनामा महिलाको सङ्ख्या अलिकति कम छ। विशेष गरेर निर्माणको लागि खनिने विभिन्न खालका खाल्डाहरू होइन, खोलाबाट गिटी बालुवा निकालेर बनेका खोलाकै किनारमा बन्ने खाडलहरू, बाटो तथा कुलो निर्माणका लागि खनिएका खाल्डा, सँगसँगै पोखरीहरू, मधेसमा धेरै पोखरीहरू पनि छन्, पोखरीहरूमा माछा पालनको लागि पनि बनाइएको पोखरीहरू लगायतका थुप्रै ठाउँ यस्ता खालका चाहिँ ठाउँहरूमा चाहिँ बालबालिका लगायतका पुरुष र महिलाहरूको डुबेर मृत्यु हुने गरेको छ।
हो, हो,
यसमा अब विकास निर्माण गर्दै गर्दाखेरि चाहिँ बनेको खाल्डाहरूलाई पुर्ने हो कि अथवा त्यहाँ जानको लागि रोक्ने केही संयन्त्र अपनाउने हो कि, यसमा अब स्थानीय सरकार छन्, अहिले गाउँ गाउँमा ओडा छ, ओडा सदस्यहरू छन्, सबैले आफ्नो ठाउँबाट भूमिका खेल्न सकेदेखि चाहिँ यो दुर्घटनालाई कम्तीमा न्यूनीकरण गर्न सकिन्थ्यो र अन्त्यतर्फ लान सकिन्थ्यो।
हो, हो, पक्कै पनि मातृका। तर यसमा तिन तहै सरकारको नै एकदमै नै इम्पोर्टेन्ट रोल आउँछ।
एकदमै।
किन भन्दाखेरि अझ पनि युनिसेफले पनि नेपाललाई सजेस्ट गरेको किन के पनि भनेर भन्दाखेरि ड्राउनिङलाई पनि डिजास्टर म्यानेजमेन्ट रिस्कमा नै हाल्नुपर्ने हुन्छ।
हो।
अनि त्यसले गर्दाखेरि नै डिजास्टर म्यानेजमेन्टमा नै हाल्न सकियो भने चाहिँ हामीले चाहिँ डुबेर हुन सक्ने जति पनि थ्रेटहरू छ त्यसलाई त्यसरी नै कन्ट्रोल मेकानिजममा लिएर जान सक्छौँ।
हो।
त्यसरी नै, किनकि मनसुनको टाइम भइसकेपछि यतिखेर सबै ठाउँ नै भल्नरेबल भइरहेको हुन्छ। त्यसले गर्दाखेरि झनै धेरै डिजास्टर म्यानेजमेन्ट रिस्कमा चाहिँ आउन सक्ने बाढीहरूले गर्ने इम्प्याक्ट मात्रै होइन, त्यसले गर्दाखेरि बढ्ने पानीको स्तर बढेर गइसकेपछि चाहिँ गाउँघरमा चाहिँ यसो खाले अवेरनेस गर्ने कामहरू पनि कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ डिजास्टर रिस्क म्यानेजमेन्टको अन्तर्गतमै आउन सक्यो भने पनि त्यसलाई पनि हामीले चाहिँ ब्यालेन्स गर्न सक्छौँ, किनकि तिन त्यही सरकारको नै इन्भल्भमेन्ट पनि भएर आउँछ।
हो। हो। हो।
स्थानीय सरकार चुकिराख्यो भने माथिल्लो सरकारले पनि त्यसरी नै काम गर्न पनि सकिरहेको हुन्छ।
तीन तहका सरकारबीचको समन्वयमा पनि केही कमजोरी जस्तो देखिन्छ। अब हिजो यस्तो ठुलो पानी पर्यो काठमाडौँमा, हामी मधेसको तथ्याङ्कमा कुरा गरिरहेका छौँ।
देखिन्छ मातृका, पक्कै नै हो।
काठमाडौँकै म लाजिमपाट आसपास थिएँ, त्यहाँ यति धेरै त्यो पानी चाहिँ खोला बगे जस्तो क्या बाटोमा एकैछिनको पानीमा भन्दाखेरि चाहिँ हामीले समग्र देशभरिको विकास निर्माण कसरी अघि बढाइरहेका छौँ, मनसुनी प्रणालीले या वर्षातको याममा के कस्ता असर पुग्न सक्छन् भन्ने कुरामा ध्यान त्यति दिन सकेका छैनौँ होइन।
हजुर, पक्कै पनि
काठमाडौँमै हिजो मोटरसाइकल लिएर हिँड्दै गर्दाखेरि चाहिँ कहाँ पुगेर कुन खाल्डोमा छिरिन्छ भन्ने कुराको त्यो त्रास प्रायलाई थियो, हिँड्नेहरूलाई पनि गाडीमा जानेहरूलाई पनि त्यो त्रास थियो, त्यो भय थियो।
हो,
भन्दाखेरि चाहिँ राजधानी सहरकै हालत नै असाध्यै खराब छ। सामान्य पानीमै, केही छिनको पानीमै पनि काठमाडौँले आफ्नो रूप देखाइदिन्छ होइन। थुप्रै खालका घरमा बाढी, किराना पसलहरूमा बाढी छिरिरहेको दृश्यहरू थियो।
हो,
भन्नाले अब यसमा तिनै तहको सरकारको भूमिका छ, तर स्थानीय सरकार अझै बढी जिम्मेवार हुनुपर्छ यो कुरामा भन्ने लाग्छ। स्थानीय सरकारसँग त्यो क्षमता छैन भनेदेखि बल्ल सङ्घ सरकार, प्रदेश सरकार, विकास साझेदार सङ्घ संस्थाहरूसँग चाहिँ हारगुहार गरेर या माग राखेर या समन्वय गरेर हुनसक्छ कि स्थानीय सरकार भनेको नागरिकको सुरक्षा, नागरिकको हितको लागि काम गर्ने सबैभन्दा नजिकको सरकार भएको हुनाले यस्ता खालका घटना दुर्घटनालाई न्यूनीकरण गर्नको लागि स्थानीय सरकारको सबैभन्दा ठुलो भूमिका रहन्छ। प्रिया।
पक्कै पनि। र मधेस प्रदेशको हामीले कुरा गरिराख्दाखेरि भल्नरेबल पनि मधेस प्रदेश धेरै नै रहिरहेको छ। त्यही भएर पनि हामी अनुरोध गर्न चाहन्छौँ कि अलिकति अलर्ट हुने। देशभरि नै हेर्नु भने लगभग 50,000 जति प्राइभेट र पब्लिक पन्ड्सहरू रहेको छ नेपालमा, जसको जुन तथ्याङ्क चाहिँ central fishery promotion and conservation सेन्टरले publish पनि गरेको थियो 2020मा, जसमध्ये 40% अफ यो पन्ड्सहरू, प्राइभेट पब्लिक पन्ड्सहरू मधेसमा मात्रै नै रहेको छ मातृका। त्यसले भनिसकेपछि मधेस प्रदेश कतिसम्म चाहिँ भल्नरेबल छ यस्तो ड्राउनिङको लागि, केसेस बढ्नको लागि, र तथ्याङ्कले पनि त्यही नै जोड दिइराख्दाखेरि स्थानीय सरकारदेखि लिएर तिनै सरकारको ध्यान यहीँ आउनुपर्ने हुन्छ र यसलाई पनि डिजास्टर रिस्कमा म्यानेज गर्न सकेर सँगसँगै पोलिसी लेभल चेन्जेसदेखि लिएर एक्जिक्युसन र सँगसँगै पब्लिक अवेरनेस पनि एकदमै नै हुनुपर्ने देखिएको छ, जसले गर्दा जबसम्म त्यो हुन पोसिबल हुँदैन तबसम्म हामीले यस्तो घटनाहरू रोक्न सकिरहेका हुन्छौँ।
हो हो, एकदमै
हरेक ज्यान हाम्रो लागि महत्त्वपूर्ण छ, किनकि देशको नागरिकको ज्यान हो, देशको भविष्यको ज्यानलाई जोगाउने काम पनि यही सरकारको हुन्छ।
हो, एकदमै हामी सबैले आफ्नो ठाउँबाट आफूले सकेको जिम्मेवारीपूर्ण भूमिका खेलौँ र देशलाई देश जस्तै बनाउने भूमिका खेलौँ भन्दै हामी सबैलाई हाम्रो दैनिकीलाई प्रभाव पार्ने मौसमतिर लागौँ। मौसम कस्तो हुनेछ आज दिनभरि रातिसम्म भन्ने अपडेटतिर लागौँ। अहिले चाहिँ देशभर मनसुनी वायुको चाहिँ प्रभाव रहेको अवस्था छ। लगभग वर्षात भइरहेको छ धेरै ठाउँमा। मनसुनको न्यून चापीय रेखा चाहिँ पश्चिमतिर सरदर स्थानको दक्षिणतिर र पूर्वतिर सरदर स्थानको आसपास अवस्थित रहेको छ। अहिले देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ भनेदेखि कोशी प्रदेशका एक दुई स्थानमा हल्का वर्षात भइरहेको छ। बागमतीमा पनि हल्का वर्षात भइरहेको छ। काठमाडौँमा वर्षात होला होला जस्तो थियो हामी स्टुडियो छिर्नु अगाडि।
हो
जस मनसुनी प्रणाली सक्रिय छ, तर बिस्तारै मनसुनी प्रणाली अब निष्क्रिय हुँदै जान्छ केही दिन पछाडि भन्ने त्यो अपेक्षा राख्न सकिन्छ।
हो, बिहानी बिहान अलिक चिसो चिसो पनि छ मातृका, सो मलाई त मन परिरहेको छ कि यो मौसम अलिकति चिसो चिसो, तर पानी वर्षा नभइदियो, किनकि वर्षा भने हाम्रो देश डुब्छ।
हो हो, आज दिउँसो कस्तो छ?
त्यो दिउँसो मातृका देशभरि आंशिकदेखि साधारणतया बदली रहनेछ। सबै प्रदेशमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती र लुम्बिनी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ भने राति सबै प्रदेशका विभिन्न स्थानमा मेघगर्जन चट्याकसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहिरहेको छ। मनसुन अझै पनि सक्रिय छ, बिस्तारै बिस्तारै कम भए पनि वर्षा जताततै भइ नै रहेको छ। त्यही भएर हामी अनुरोध गर्न चाहन्छौँ, कतै पनि जानुभन्दा अगाडि, गन्तव्यतिर लाग्नुभन्दा अगाडि त्यहाँको सिचुएसन र अपडेट बुझेर नै निस्किनुहोला र सकेसम्म नै हाइवे प्लान्सहरू, ट्राभल्सहरू अभोइड गर्नुहोला केही समयको लागि। अब जब मनसुन सकिन्छ तब बिग्रेको बाटोहरू अलिकति केही हदसम्म फेरि पनि युजलाई आउँदैन, तबसम्म कतै नजानुहोला भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। तर मौसम जे जस्तो भए पनि हामी जहिले पनि अनुरोध गर्न चाहन्छौँ कि दिनलाई प्रोडक्टिभ बनाउनलाई मानसिकता हो र मानसिकतालाई प्रोडक्टिभ बनाउनको लागि चाहिँ यसलाई एकदमै ब्यालेन्स रूपले राम्रो चिजहरू सुनेर राम्रो गतिविधिहरू गरेर नै दिनको सुरुवात गरौँ, किनभने गुड मर्निङ नेपालमा पनि अझै विशेष कुराहरू गर्न अझै बाँकी नै छ, चर्चा गर्न बाँकी नै छ, तर यो छोटो ब्रेकपछि।
ब्रेकपछि फेरि पनि स्वागत छ। गुड मर्निङ नेपालमा हुनुहुन्छ। अब हामीसँग देशभित्रकै अरू विभिन्न महत्त्वपूर्ण विषयहरू छन्। पछिल्लो समय निकै चर्चा पाइरहेको एउटा दुर्घटना, गत साउन 9 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै त्यसकै परिसरमै सौर्य एयरलाइन्सको जहाज दुर्घटना भयो र यो दुर्घटना पछाडि चाहिँ विमानस्थल नजिकै रहेको हवाई इन्धन भण्डारण जुन छ डिपो, त्यसलाई सार्नुपर्ने र त्यसले झन जोखिम बढाइरहेको भन्ने कुराहरू अलि घनीभूत रूपमा उठिरहेका छन्। संसदमा पनि पटक पटक यो विषयमा आवाज उठिरहेको छ। पछिल्लो समय संसदमा सांसदहरूले एकै स्वरमा प्रिया यो हवाई इन्धन डिपो चाहिँ सार्नुपर्छ, होइन भने भविष्यमा अरू ठुल्ठुला दुर्घटना पनि नेपालले सामना गर्नुपर्ने हुन सक्छ भन्ने त्यो जोखिम देखिएको भन्दै हवाई चाहिँ यो विमानस्थलको धावन मार्ग रनवेबाट जम्मा 80 मिटर मात्रैको दूरीमा रहेको सिनामङ्गल हवाई इन्धन डिपो सक्दो छिटो स्थानान्तरण गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। हुन पनि यो अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओ भनिन्छ, आइकाओको मापदण्ड अनुसार चाहिँ नरहेको र रनवे नजिकै हुँदा सधैँ खतरा जोखिम चाहिँ सधैँभरि रहने भएको कारणले पनि सांसदहरूले सुरक्षित स्थानमा स्थानान्तरण गर्नको लागि अब ढिला गर्न नहुने भनेर संसदमा आवाज उठाएका छन्।
हो, आइकाओ हो। हो, जुन डिपोर्टको हामीले कुरा गरिरहेको छौँ त्यो सिनामङ्गल एयर फ्युल डिपोर्ट रहेको छ, जुन चाहिँ एयरपोर्टबाटको चाहिँ हामी जुन रनवे भनिरहेको छौँ, रनवेबाट 80 मिटरको वरिपरि नै रहेको छ।
हो।
जुनको आइक्यूको हामीले भर्खरै कुरा गर्दाखेरि इन्टरनेसनल स्ट्यान्डर्ड हिसाबले 90 मिटर्स अवे हुनुपर्छ। त्यस्तै गरेर ओन्ली डिपोर्टको लागि मात्रै होइन, मात्रै ट्याक्सीको स्ट्यान्ड त कति टाढासम्म हुनुपर्ने भनेर इन्टरनेसनल मापदण्ड छ भनिसकेपछि ती सबै मापदण्ड
हो, 172.5 मिटर टाढा ट्याक्सीवे हुनुपर्छ, त्योभन्दा पनि टाढा हुनुपर्छ इन्धन भण्डार 90 मिटर।
त हुनुपर्छ डिपोर्ट गर्नुपर्छ भन्ने कुराहरू हामीले गरिरहेकै चर्चा सुनिरहेको छौँ।
हो।
नेपालमा जुन एक्सिडेन्ट्सहरू, फटल एक्सिडेन्ट्सहरू भयो, त्यसले फेरि पनि नेपालको सिक्युरिटिजहरूमा धेरै धेरै कन्सर्न्स र मेजर हामीले प्रिभेन्टिभ मेजर्सहरू ल्याउने कुराहरू चर्चा ल्याइरहेको हुन्छ, किनकि हामीले त्यही हिसाबले नै टिमहरू बनाइरहेको छौँ, त्यसरी रिसर्च पनि भइरहेको छ।
अह हो। हो।
तर यो कुरा गरिराख्दाखेरि त्रिभुवन इन्टरनेसनल एयरपोर्टको हामी अर्को साइडबाट के पनि कुरा सुनिरहेको छ भने त्रिभुवन इन्टरनेसनल एयरपोर्ट ठुलो बनाउँदैछ, त्यसमा कन्स्ट्रक्सन वर्कहरू भइरहेको छ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भइरहेको छ, यसले चाहिँ ठुल्ठुलो बनाउने र यसले गर्दाखेरि चाहिँ सेफ्टीहरूलाई पनि प्राथमिकता दिने भनिरहेको छ।
अह
तर प्राथमिकता दिनुपर्ने सबसे ठुलो कुरा यहाँ डिपोर्ट छ, फ्युल डिपोर्ट, किनकि फ्युल डिपोर्टको हामीले चर्चा गरिराख्दा फ्युल डिपोर्ट एकदमै भल्नरेबल पनि हुन्छ, किनकि रनवेको त्यति नजिक राखेको फ्युल डिपोर्टलाई स्पेसली काठमाडौँको जुन बल सेप ल्यान्ड सहर रहेको छ त्यहाँ एकदमै धेरै रिस्क चान्सेस पनि बढिरहेको हुन्छ र यसलाई नै माग गरेर फेरि पनि यसमा सांसदमा पनि हामीले भन्ने यसको चर्चा गरिरहेको सुनिरहेको छौँ र तुरुन्तै नै पहिला त यो फ्युल डिपोर्ट हट्नै पर्छ र यसलाई 90 मिटरभन्दा टाढा लिएर जानुपर्छ, यसलाई अर्को ठाउँमा चाहिँ सराउनुपर्छ भनेर पनि सेफ्टी र सेक्युरिटी रिजन्सले यसमा एकदमै बलियो आवाज उठिरहेको छ।
हो। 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 एकदमै आइकाओले त के भन्छ भन्दाखेरि रनवेबाट 172.5 मिटर टाढा ट्याक्सीवे हुनुपर्छ, ट्याक्सीवेबाट पनि 90 मिटर टाढा चाहिँ फ्युल डिपो हुनुपर्छ भन्दाखेरि नेपालमा त रनवेबाट जम्मा 80 मिटरको दूरीमा मात्रै फ्युल डिपो छ।
हो
अब यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जुन विस्तारको व्यवस्थापनको काम हुँदैछ त्यो विमानस्थलको आकार बढ्ने क्रममा झन् नजिक हुन्छ रनवेबाट फ्युल डिपो भन्ने कुराहरू आइरहेको छ भन्दाखेरि चाहिँ छिटोभन्दा छिटो अब आगामी दिनमा हुन सक्ने सम्भावित दुर्घटना र त्यसले निम्त्याउन सक्ने क्षति र जोखिमबाट जोगिने हो भनेदेखि र विमानस्थललाई पूर्ण सुरक्षित विमानस्थलको रूपमा चाहिँ अघि बढाउने, व्यवस्थित गर्ने, स्थापित गर्ने, परिचय स्थापित गर्ने हो भनेदेखि यो डिपोलाई छिटोभन्दा छिटो सार्नुपर्छ।
हो हो
हुन त यसअघि पनि सार्ने कुराहरू आएको हो, ठुल्ठुला दुर्घटना हुने बित्तिकै सार्ने कुरो आउँछन्, तर सार्ने त्यो टुङ्गो चाहिँ लाग्दैन होइन।
हो हो
2018मा पनि ठुलो दुर्घटना भएको थियो। 2074 साल नेपाली मितिअनुसार फागुन 28 गते युएस बङ्गला विमान जब दुर्घटनाग्रस्त भयो त्यसमा 51 जनाको मृत्यु भयो, केही बाँच्न पनि सफल भए, अधिकांश डाक्टरहरूको मृत्यु भएको थियो त्यसमा। र त्यो दुर्घटना पछाडि चाहिँ तुरुन्तै सार्ने भनेर चाहिँ 2018मा एउटा अध्ययन भयो। त्यो अध्ययनले चाहिँ भण्डारगृह स्थानान्तरणका लागि भनेर 6 अर्ब लागत देखाएको थियो र अहिले लगभग 6 वर्ष बितिसकेको छ। 6 वर्ष बितिसक्दाखेरि यो लागत अनुमान चाहिँ बढ्न सक्ने भन्ने पनि देखिन्छ।
हो।
तर गत साउन 9 गते भएको दुःखद दुर्घटनापछि त्यसको 9 दिनपछि प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालै यो डिपो सार्नु भनेर निर्देशन दिइसक्नु भएको छ। तर उहाँले निर्देशन दिएको लगभग एक महिना बित्न लाग्दा के के काम अघि बढ्यो भन्ने कुरा बाहिर आएको छैन। त्यसकारण पनि सांसदहरूले संसदमा यो विषयमा आवाज उठाएका छन्। नेपालको अहिले चालु अवस्थामा, पूर्णतया चालु अवस्थामा रहेको अन्तर्राष्ट्रिय विमानस्थल हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। हुन त पोखरा भैरवामा निर्माण भएका छन्, त्यति काम भइसकेका छैनन्, उडानहरू प्रशस्त मात्रामा भइसकेका छन्। त्यसकारणले अहिलेसम्म नेपाल आउने विदेशीहरूको लागि, नेपालबाट विदेश जानको लागि पनि एकमात्र विकल्पको रूपमा रहेको विमानस्थलको सुरक्षातर्फ त्यति ध्यान पुर्याउन सकिएको छैन र पटक पटक ठुल्ठुला दुर्घटनाहरू भएका छन्। त्यसकारणले संसदमा यो आवाज उठ्नुलाई सराहनीय रूपमा हेर्न सकिन्छ।
पक्कै पनि मातृका आइक्यूको स्ट्यान्डर्ड रुलको अनुसारले पनि डिपोर्ट भन्ने चिज कहिले पनि फ्युल डिपोर्ट भन्ने चिज एयरपोर्ट बाहिर पनि बढ्न मिल्दैन, एयरपोर्टभित्र नै हुनुपर्छ। तर एयरपोर्ट भित्रै भइराख्दाखेरि केही गाइडलाइन्सहरू, मिटर्स कति अवे हुने पनि गाइडलाइन्स पनि क्लियरली इन्स्ट्रक्ट गरिरहेको हुन्छ।
हो।
फेरि पनि जोड आउँछ नेपालले बनाउने इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट्स कसरी गर्छौँ, हामीले कन्स्ट्रक्सन कसरी गर्छौँ, हामीले बनाइरहेको प्लान्सहरू कतिसम्म सस्टेनेबल छ भन्ने कुराले पनि फेरि ध्यान केन्द्रित गरिरहेको हुन्छ।
हो।
सस्टेनेबल सिटी, सस्टेनेबल एयरपोर्ट बनाउनको लागि हामीले इन्टरनेसनल मापदण्ड पनि त्यत्तिकै नै हेर्नुपर्ने हुन्छ, किनकि त्यो मापदण्ड हेरेनौँ भने आगामी दिनमा बन्ने थ्रेट र सिक्योरिटी पनि नेपालको लागि झन् बढ्दै जान्छ, जहाँ नेपालको एयरपोर्ट एयरवेज एकदमै नै अहिले भल्नरेबल स्टेटमा रहिराख्दाखेरि चेन्जेस चाहिएको छ, रिजल्ट चाहिएको छ, एक्सन चाहिएको छ।
हो,
जबसम्म एक्सनमा कुनै चेन्जेस आउँदैन तबसम्म नेपाललाई मात्रै होइन संसारभरिलाई नै नेपालको एयरपोर्ट, नेपालको एयरवेजपट्टिको ट्रस्ट ल्याउन पनि निकै गाह्रो हुन्छ।
हो,
त्यही भएर सांसदमा यो उठिरहेको कुरा एकदमै नै बलियोसँग अझै उठेर यसमा हामीले एक्सन देख्न सकेनौँ भने हो नीति र एक्सन कार्यान्वयन जबसम्म हुन सक्दैन तब नेपाल र नेपाल बाहिर जुन मेसेज गइरहेछ नेपालको एयरवेजको त्यो पनि नेपालको लागि राम्रो हुँदैन, किनकि यसले नेपालको भिन्न भिन्न आयामहरूमा पनि यसले एफेक्ट गरिरहेको हुन्छ।
नीति बन्नु पर्यो, कानुन बन्नु पर्यो र छिटोभन्दा छिटो कार्यान्वयन हुनु पर्यो। हो, एकदमै।
त्यही भएर जुन स्ट्यान्डर्ड छ, जुन मापदण्डहरू छ, त्यसलाई चाहिँ हामीले प्राथमिकता दिन सक्नुपर्छ र त्यसमा अझै पनि चर्चा हुनुपर्छ। त्यही भएर हामीले पनि आज यस विषयमा चर्चा र उठान गरिसकेको छौँ कि डिपोर्ट जुन छ सिनामङ्गल एयरफिल्ड डिपोर्ट, यो छिटोभन्दा छिटो त्यही हिसाबले आइकेओको इन्टरनेसनल स्ट्यान्डर्डको हिसाबले नै रिइस्टाब्लिस होस् भन्दै मात्रिका अब अर्को प्रसङ्गतिर लागौँ।
अर्को विशेष प्रसङ्ग, ओमानका विदेश मन्त्री बिन हमाद बिन हमूद बलसुसैदी यति बेला नेपालमा हुनुहुन्छ। हिजो साँझ आइपुग्नु भएको हो। उहाँलाई चाहिँ परराष्ट्र मन्त्री आर्जु राणा देउवाले निम्तो गर्नुभएको थियो भ्रमणको लागि र कूटनीतिक सम्बन्ध स्थापना भएको निकै लामो समय भइसक्दासम्म पनि ओमानबाट भएको पहिलो उच्चस्तरीय भ्रमण हो यो।
हो हो
तर नेपालबाट थुप्रै पटक उच्चस्तरीय भ्रमण भइसकेका छन्। परराष्ट्र मन्त्री आर्जु राणा देउवाको निमन्त्रणमा आउनुभएका ओमानका विदेश मन्त्रीले उहाँ लगायत राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली लगायत उच्चस्तरीय व्यक्तित्वहरूसँग लगातार भेटवार्ता गर्ने कार्यक्रम छ भनेदेखि आज उहाँ फर्किँदै हुनुहुन्छ। उहाँको अहिलेको यो भ्रमणलाई लिएर चाहिँ एउटा थुप्रै खालको आशा नेपालले गर्न सक्छ यो कूटनीतिक सम्बन्धलाई अझै बलियो बनाउनको लागि, कूटनीतिक सम्बन्धलाई एउटा आर्थिक उपार्जनको भनौँ न, आर्थिक समृद्धिको रूपमा त्यो सम्बन्ध स्थापित गर्नको लागि पनि र ओमानमा रहेका नेपालीहरूको हितको लागि केही निर्णय गराउनको लागि, त्यस उप केही छलफल गर्नको लागि पनि यो उहाँको भ्रमणलाई निकै चासोका साथ हेरिएको छ।
हो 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 नेपाल र ओमान बीचको भेटघाट बाइल्याटरल रिलेसन जुन भनिन्छ त्यो निकै राम्रो छ। इतिहासमा हेर्ने हो भने 1977मा पनि देखि ल्याएर अगाडि हेर्ने हो भने नेपालले ओमानसँग धेरै फर्मल भिजिट्सहरू गरिसकेको छ।
हो,
हाम्रो लेट किङ वीरेन्द्र र लेट क्विन ऐश्वर्या पनि 1986मा उहाँहरूको भेटघाट ओमानसँग त्यसरी नै रहेको थियो भने अर्को ठुलो चर्चा पनि ओमानकै शेरबहादुर देउवा then prime मिनिस्टर 2017मा पनि उहाँले भेटघाट गर्नुभएको थियो र यसमा धेरै चर्चा गर्ने मातृकाले पनि बनाएको जस्तो यसमा ट्रेडको कुरा आउँछ, नेपालमा इकोनोमीलाई कसरी बेटर गर्न सक्ने कुरा आउँछ, कसरी के केमा बाइलेटरल अग्रिमेन्ट्सको कुरा गर्ने नै हो भने के के चिजलाई ध्यानमा दिने भन्दाखेरि economic cooperation, agriculture, energy, tourism, labour, foreign employment, culture, education र डिरेक्ट एयर कनेक्टिभिटी पनि ओमान र नेपालको बिचको डिरेक्ट एयर कनेक्टिभिटी पनि कसरी ल्याउन सकिन्छ भन्ने पनि अग्रिमेन्ट्सहरूमा छलफल गरेर यो बाइल्याटरल रिलेसन्सलाई पनि प्रमोट गर्ने केही चर्चाहरू आज पनि हुँदैछन् र उहाँ आज नै फर्किँदै हुनुहुन्छ।
हो, उहाँ भ्रमण गर्नुभएको थियो। हो, हो,
मातृका भनिराख्दाखेरि नेपालको लागि आज हुँदैछ र आज यही कुराहरूमा चर्चा भएर कुन कुन कुरा अघि जान्छ, कस्तो कसरी अग्रिमेन्ट्स बढ्छ भन्ने कुराहरूमा चर्चा हुन्छ।
उहाँको विशेष भेटघाट आज हुँदैछ फेरि चाहिँ। हो।
पक्कै पनि बाइल्याटरल रिलेसन्स एकदमै महत्त्वपूर्ण हुन्छ कुनै पनि देशको विकास गर्नको लागि र हामी आशा गर्छौँ कि उहाँको भिजिट एकदमै नै सक्सेसफुल होस्।
र अर्को महत्त्वपूर्ण कुरा चाहिँ पुरानो कूटनीतिक सम्बन्ध भएको नेपाल र ओमान दुवै राष्ट्रले चाहिँ विश्वस्तरका विभिन्न विषयमा समान धारणा राख्छन्, होइन, उस्तै उस्तै विचारधारा बोक्छन् र दुवै मुलुक संयुक्त राष्ट्रसङ्घका सदस्य पनि हुन् भनेदेखि असंलग्न आन्दोलन, यो जुन नामको चर्चित आन्दोलन छ त्यसमा पनि दुवै राष्ट्र सँगै छन्।
हो हो हो
यसर्थ पनि दुवै राष्ट्रको कूटनीतिक सम्बन्ध थप बलियो हुन सक्छ, होइन। दुवै मुलुक G77 समूह र अन्य अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि साथसाथै छन् भनेदेखि नेपाली श्रमिकहरूको लागि ओमान एउटा आकर्षक रोजगारी स्थलको रूपमा पनि परिचित छ।
हो
हुन त धेरै नेपालीहरू त्यहाँ छैनन्। अहिले करिब करिब 24,000 नेपाली श्रमिकहरू ओमानमा कार्यरत छन्, काम गर्छन् र नेपालीहरूको त्यहाँ रहेका श्रमिकहरूको समस्याको बारेमा, श्रमिकहरूको पारिश्रमिक वृद्धिको बारेमा, सेवा सुविधा वृद्धिको बारेमा, सँगसँगै तिमीले भने जस्तै ओमान र नेपाल बीच हुन सक्ने अरू थुप्रै खालका चाहिँ विकास निर्माणमा चाहिँ साझेदारीको सम्बन्धमा पनि यो उहाँको भेटले केही महत्त्वपूर्ण भूमिका, महत्त्वपूर्ण टेवा पुर्याउन सक्छ।
पक्कै नै।
त्यसकारण उहाँको यो भ्रमण सफल रहोस्। धेरै धेरै शुभकामना।
र शुभकामना दिँदै अब हामी चर्चा गरौँ। हामीले हिजो पनि चर्चा गरिरहेको थियौँ नेपालमा विद्युतको प्रयोग कसरी भएको हुन्छ, alternative sources of petroleum products या फोसिल फ्युल्सको अल्टरनेटिभ्स हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि नेपाल एउटा एकदमै स्ट्रङ पोजिसनमा बस्छ। स्पेसली जब साउथ एसियन कन्ट्रिजमा नै हेर्ने हो भने नेपाल हाइड्रो पावरमा एकदमै अहिले स्ट्रङ कन्ट्रिजमा आइसकेको छ। तर हामीले हिजो पनि एउटा ठुलो विकनेस चर्चा गऱ्यौँ। संसारभरिलाई हामीले अहिले नेपाललाई इन्डियामा, बङ्गलादेशमा एक्सपोर्ट गर्ने सिचुएसनमा हामी एकदमै स्ट्रङली आइराख्दाखेरि नेपालमा नै हामीले विद्युतलाई कसरी चाहिँ ट्रान्सफर गर्न सकिरहेको छ।
हो।
हामीले विद्युत पाउनु भनेको घरमा बत्ती बल्नु हो, घरमा हामीले बत्तीको पहुँच पुग्नु हो, तर त्यो बत्तीको पहुँच पुग्न नसकेको धेरै ठाउँ थियो। हिजो हामीले कर्णालीको ठाउँको धेरै चर्चा पनि गरेको थियौँ कि कसरी चाहिँ बत्तीको पहुँचबाट चाहिँ कति अझै पनि नागरिकहरू वञ्चित भइरहेको छ र त्यस्तै चर्चा अहिले अर्को पनि गर्नुपर्ने हुन्छ मातृका, जहाँ बिजुलीको हामीले कुरा गरिराख्दाखेरि बिजुली पुग्न सकेको छैन। ट्रान्समिसन ग्रिडदेखि ल्याएर हामीले नेसनल ग्रिडदेखि ल्याएर हरेक चिजको कुरा गरिरहेको छौँ, त्यो पुग्न सकिरहेको छैन र यसले फेरि पनि देशको विकासलाई पनि केही स्टेपलाई पछाडि धकालिरहेको हुन्छ।
हो। एकदमै देशको समृद्धिको आधार, देशको चाहिँ आर्थिक समृद्धिको सबैभन्दा बलियो मेरुदण्डको रूपमा रहेको र पछिल्लो समय निकै सफल चाहिँ एउटा सरकारी संस्थानको रूपमा रहेको नेपाल विद्युत प्राधिकरण होइन।
हो
यो चर्चा गरिराख्दाखेरि कर्णालीको सल्यान जिल्ला, हामीले दृश्यमा देखिरहेको सल्यान हो।
हो
सल्यान जिल्लामा रहेका 10वटा स्थानीय तहमा टोटल 54,000 घरधुरी छ सल्यानमा।
हो।
54,000 घरधुरी मध्ये 21,500 परिवार चाहिँ बिजुलीको पहुँच पाइरहेछन् आजको दिनसम्म पनि। भन्दाखेरि चाहिँ हामीले नेपालको आर्थिक समृद्धिको आधारको रूपमा हेरिरहेको नेपालको चाहिँ विद्युतलाई, नेपालको उत्पाद जलविद्युतलाई नेपालभित्रै विस्तार राम्रोसँग गर्न सकिरहेका रहेनछौँ भन्ने कुरा चाहिँ यो प्रसङ्गले उजागर गरेको छ। सल्यान जिल्लालाई 2082 साल असारसम्ममा चाहिँ पूर्ण रूपमा विद्युतीकरण गर्ने भनेर निर्णय भए पनि प्रत्येक वर्ष जम्मा 10 करोड मात्रै बजेट छुट्टिन्छ, जबकि एकैचोटि यो काम सम्पन्न गर्नको लागि 60 करोडभन्दा बढी बजेट खाँचो पर्छ। र यो कारणले पर्याप्त बजेट, पर्याप्त स्रोत साधन र पर्याप्त चाहिँ एउटा नेतृत्वको चाहिँ भनौँ न त्यो एउटा कमिटमेन्ट, प्रतिबद्धताको कमी या अपर्याप्तताले चाहिँ सल्यानमा अहिलेसम्म पनि 21,000 परिवारले बिजुली बत्ती पाल्न नपाएको भनेर प्राधिकरणले नै आफ्नो तथ्याङ्क दिएको छ।
र त्यो नसकेपछि त्यसको अल्टरनेटिभ पनि सोलर प्यानल्स र सोलर प्यानल फर लाइटनिङमा नै डिपेन्डेन्सी देखिरहेको छ।
हो, कुनै कुनै परिवारमा त टुकी बत्ती, पुरानै टुकी बत्तीकै भर पर्नुपर्ने अवस्था छ।
सोलर पनि त टुकी एक्ज्याक्टली हामी अल्टरनेटिभ मेथड्सको धेरै कुरा गरिरहेको हुन्छौँ, तर अल्टरनेटिभ मेथड्सको कुरा गरिराख्दाखेरि नि त्यसको अगेन एक्सेस कसरी हुन्छ भन्ने कुरा हुन्छ।
हो।
पक्कै पनि हाइड्रो पावर सँगसँगै सोलर पावरको युजदेखि ल्याएर हामीले प्यानल्सको कुरा गर्छौँ। पेट्रोलियमको अल्टरनेटिभ खोज्न खोजिराख्दाखेरि पहुँच, कनेक्टिभिटी जुन भन्छ त्यो कनेक्टिभिटी सरकारले मात्रै गर्न सक्छ र त्यो कनेक्टिभिटी सरकारले गर्नको लागि अगेन सरकारको प्राथमिकताको नै फेरि पनि कुरा र चर्चा जोडेर आउनुपर्छ। सल्यानको यो तथ्याङ्क आइराख्दाखेरि फेरि पनि हाम्रो चर्चा सरकारले नै एउटा देशलाई चाहिँ हाइड्रो पावरको लागि यति स्ट्रङली माथि लिएर गइराख्दाखेरि पहुँच कसरी गर्ने भन्ने कुरा पनि आउँछ, त्यसमा पनि ध्यान दिनुपर्ने हुन्छ। किनभने मातृका हामीले हाइड्रो पावरको कुरा गरिरहेको बत्ती बल्नसम्मको लागि जुन एउटा पुरा वर्क हुन्छ, ट्रान्समिसन लाइन्सदेखि ल्याएर पोलदेखि ल्याएर पोलको मेन्टेनेन्सदेखि ल्याएर यी सबै चिजको नै ठुलो भूमिका हुन्छ, तर त्यो पनि मेन्टेन नभएको देखिरहेको हुन्छौँ।
हो। हो।
यो वर्ष पनि हामीले वर्षा सुरु भइसँगै नै मनसुनले गर्दाखेरि कतिवटा ट्रान्समिसन लाइन्सहरूमा इम्प्याक्ट पर्यो, पोल्सहरू भत्क्यो, कतिवटा ग्रिड लाइन्सहरू बिग्रियो, तर त्यसले गर्दाखेरि एउटै ठाउँमा नै आएर चाहिँ भोल्टेजहरूको पावर यति धेरैसम्म हाई भएको कारणले गर्दाखेरि चाहिँ पावर पनि इनफ नहुने सिचुएसन्सहरू पनि हामीले देखिरहेको छौँ।
हो। हो।
त्यही भएर हामीले अगेन फेरि कुरा जोड केसमा आउँछ भन्दा चाहिँ कति छ हाम्रो सस्टेनेबल, कति छ त हाम्रो प्लान्सहरू, हामीले बनाउने डेभलपमेन्टको विकासको पूर्वाधारहरू कतिसम्म चाहिँ बलियो छ भन्ने कुरा फेरि यसले पनि जोड लिएर आउँछ।
हो। एकदमै देशको चाहिँ भनौँ न देशका सम्भावनाहरूलाई देशभित्रै परिचालन गर्नको लागि चाहिँ हामीले अलिक बढी ध्यान दिनुपर्ने देखिन्छ। प्राधिकरणको सफलतालाई हामीले केलाइराख्दा, चर्चा गरिराख्दा, खुसी मनाइराख्दाखेरि चाहिँ यस्ता खालका तथ्याङ्कले प्राधिकरण साँच्चै सफल छ त भन्ने कुरा पनि देखाएको छ। ऊर्जा मन्त्रालय, नेपाल विद्युत प्राधिकरण, अरू तिनै तहका सरकार, विशेष त स्थानीय सरकारहरूको माग के छ भन्ने कुरामा सङ्घीय सरकारले दिने ध्यानको कुरा, प्रदेश सरकारले गर्ने समन्वयका कुरा, विकास साझेदारहरूले दिने ध्यान या प्राथमिकताको कुरा, सबै कुराहरूलाई एकाकार गराएर लैजाने हो भनेदेखि 40% बढी परिवार जो उज्यालो विहीन अवस्थामा छ, अँध्यारोमै छ अहिलेसम्म पनि, ती परिवारको पनि सम्बोधन हुनेछ र सल्यानको 21,000 बढी परिवार जो अँध्यारो अवस्थामा छन् उनीहरूको घर घरमा पनि बिजुली बत्ती बाल्नको लागि धेरै लामो समय कुर्नु पर्दैन। त्यसतर्फ हामी सबैले ध्यान दियौँ अनि मात्रै चाहिँ हामीले बिजुली बत्ती बेचेको पनि सुहाउँछ होइन।
हो।
त्यसतर्फ ध्यान दिउँ भन्दै गुड मर्निङ नेपालमा अरू थुप्रै प्रसङ्गहरू बाँकी नै छन्। ब्रेकपछि आउँछौँ, ब्रेकपछि अन्तर्राष्ट्रिय स्तरका महत्त्वपूर्ण विषयहरू लिएर फेरि आउँछौँ।
ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। अब चर्चा गरौँ विदेशको प्रसङ्गहरू। विदेशको प्रसङ्ग कुरा गर्दाखेरि हाम्रो छिमेकी मुलुकको एउटा हिजोको अनाउन्समेन्ट, जसले गर्दाखेरि केही समय अघिदेखिको अनाउन्समेन्ट जुन इफेक्टिभ आइदेखि सबैजनाले अहिले त्यसकै बारेमा चर्चा गरिरहेको छ। पाकिस्तानले अहिले फ्री भिजा गर्ने, नेपाललाई फ्री भिजा गर्ने र नेपाल सँगसँगै 126वटा राष्ट्रलाई पनि फ्री भिजा गर्ने भनेर चाहिँ स्पेसली टुरिस्ट र बिजनेस ट्राभलर्सहरूको लागि यो फ्री भिजा गर्ने भनेर अनाउन्समेन्ट गरिसकेको छ, जुन चाहिँ अगस्त 14 देखि मात्रै यसलाई इफेक्टमा पनि लिएर आइसकेको छ।
हो।
र नेपालको एम्बेसडर पाकिस्तान टु नेपाल अबरहाज हस्मीले चाहिँ आफ्नो ट्विटरको एक्स प्लेटफर्मबाट पनि नेपालीहरूको लागि अब भिजा हामीले अभाइलेबल गर्छौँ, यी भिजाजहरू पनि हामीले अभाइलेबल गर्छौँ, 24 आवर्समा अप्लाई गरेको 24 आवर्समा नै भिजा पनि हामी भिजा फी भिजा पनि अप्लाई गरिदिन्छौँ भनेर यसरी चाहिँ उहाँले आफ्नो ट्विटरको प्लेटफर्मबाट पनि यो अनाउन्समेन्ट गरेर सेयर गरिसक्नु भएको छ, जसले गर्दाखेरि नेपाल र पाकिस्तान बिचको जुन हामीले भन्छौँ नेबरिङ रिलेसनसिपलाई पनि पक्कै नै विस्तार पनि गर्न सक्छ र पाकिस्तानको आफ्नो पनि धेरै एजेन्डाजहरू छ।
हो।
यो रुल ल्याउनलाई मात्रै हामी अब त्यसमा पनि चर्चा गरौँ।
एकदमै पाकिस्तान सरकारले चाहिँ गत जुलाईदेखि आफ्नो भिसा नीति परिवर्तनतर्फ छलफल गरेको थियो र अगस्त 14 देखि लागू हुने गरी भिसा नीति परिवर्तन गर्यो। त्यो परिवर्तित भिसा नीतिको आधारमा चाहिँ नेपाल लगायत 126वटा राष्ट्रका नागरिकहरूले पाकिस्तान भ्रमण गर्न, व्यापारको सिलसिलामा या कुनै सिलसिलामा जाँदाखेरि चाहिँ फ्री भिसा पाउने भएका छन्।
हो,
त्यो पनि तिमीले भनिहाल्यौ, 24 घन्टामा अप्लाई गरेको 24 घन्टामा भिसा प्राप्त गर्ने, इलेक्ट्रोनिक भिसा प्राप्त गर्ने त्यो अवस्था छ।
इलेक्ट्रोनिक भिजा, ई भिजामा।
र यो पाकिस्तानको सरकारको नयाँ रणनीति चाहिँ पाकिस्तानमा अलिकति पर्यटकीय, व्यापारिक, व्यावसायिक वातावरण अलिकति चाहिँ राम्रो हुन सकोस् र पाकिस्तानको अलिकति धराशायी बन्दै गएको अर्थतन्त्रमा केही चाहिँ त्यो उकासिनको लागि मद्दत पुग्न सकोस् भन्ने हेतुले पनि पाकिस्तान सरकारले यो नयाँ रणनीति बनाएको भनेर बुझ्न पनि सकिन्छ।
हो हो
पाकिस्तानले विभिन्न मुलुकहरूलाई चाहिँ सुरक्षा चाहिँ खतराको आधारमा भिजा यो नीतिमा समावेश गरेको छैन, तर नेपाल र पाकिस्तान बिचको सुसम्बन्ध, वर्षौँदेखिको सुसम्बन्धको हिसाबले पनि नेपाललाई एकदमै अग्रभागमा राखेको छ यो सुविधाको लागि। र पाकिस्तान असाध्यै सुन्दर छ प्रिया, प्राकृतिक हिसाबले, भौगोलिक हिसाबले असाध्यै सुन्दर छ।
हो हो।
मुस्लिम राष्ट्र हो, मुस्लिम बाहुल्यता छ, हिन्दूहरूको पनि सङ्ख्या उल्लेख्य छ। 1947मा भारतबाट अलग गियो होइन। र जस पाकिस्तान घुम्नको लागि लायक ठाउँ छ, तर त्यो बिचमा पाकिस्तानको सुरक्षामाथि भन्ने प्रश्न उठ्छ बारम्बार।
र त्यही भूमिका हो, त्यसको बारेमा हामीले अब चर्चा पनि गर्नुपर्ने हुन्छ। तर यो अनाउन्समेन्ट सँगसँगै पाकिस्तानले अट्र्याक्ट गर्नको लागि टुरिज्म पर्सपेक्टिभबाट मात्रै नभइकन इन्भेस्टमेन्ट ल्याउनको लागि र इन्भेस्टमेन्ट सँगसँगै इन्भेस्टमेन्ट चाहिँ टुरिज्ममा र टुरिज्म सँगसँगै चाहिँ व्यक्तिहरूलाई चाहिँ संसारभरिलाई पनि पाकिस्तान एउटा पपुलर टुरिस्ट डेस्टिनेसन हब हुनसक्छ भन्ने चाहिँ मेन यही कारणले गर्दाखेरि पनि 126वटा कन्ट्रीलाई नै फ्री भिजाको अप्सन्सहरू दिएको छ र यो अप्सन सँगसँगै चाहिँ एकदमै सबै संसारलाई नै welcome गर्ने तरिकाले नै पाकिस्तानले यसमा एउटा निर्णय लिएको छ।
हो। अह। हो। हो।
यो निर्णय निकै राम्रो हो, तर फेरि पनि त्यो कन्ट्री कुनै पनि ठाउँ जानको लागि हामी त्यो कन्ट्रीको सुरक्षा कस्तो छ भन्ने कुरा पहिला हेर्छौँ।
एकदमै।
पाकिस्तानमा हामीले जब सुरक्षाको कुरा गर्छौँ त्यो नेसनल लेभल इस्युज नै हुन्छ। नेसनल लेभल सेक्युरिटी इस्युज पाकिस्तानको जस्तो संसारभरि त्यसको फैलिएको छ, त्यसले गर्दा पनि धेरैजना चाहिँ अझै पनि पाकिस्तान जानको लागि अलिकति हेजिटेन्ट फिल गर्छ र जब पनि हेडलाइन न्युजहरू फेरि पाकिस्तानको सेक्युरिटीलाई लिएर आइरहेको हुन्छ, त्यसले गर्दा फेरि पनि पाकिस्तानमा जाने एउटा हामीलाई कतै न कतै हेजिटेसन हुन्छ।
हो।
हामीले एक तर एउटा साइडबाट यो न्युजलाई सेलिब्रेट गरिराख्दाखेरि पाकिस्तानको फ्री भिजाको कुरालाई एकदमै राम्रो पोजिटिभ नोटमा सेलिब्रेट गरिराख्दाखेरि फेरि पाकिस्तानबाट आएको यो अर्को घटना छ जसले गर्दा फेरि पनि पाकिस्तानको सेक्युरिटी र थ्रेट कतिसम्म छ भन्ने कुरालाई जोड दिन्छ।
हो। एकदमै। एकदमै पाकिस्तानमा लगभग हरेक दिन जस्तो हत्या, आतङ्क, द्वन्द्व जस्ता घटनाहरू वर्षौँदेखि भइ नै रहेका छन्, छिटपुट रूपमा हरेक दिन जस्तो हुन्छन्। र पछिल्लो समय यो पाकिस्तानको दक्षिण पश्चिम क्षेत्रमा बन्दुकधारीहरूले सवारी साधनबाट जबरजस्ती बाहिर निकालेर निर्दोष चाहिँ यात्रुहरूलाई निकालेर जुन हत्या, सामूहिक हत्या गरेको छ, 39, कम्तीमा 39 जना मारिएको भन्ने तथ्याङ्क आएको छ।
हो हो
यो चाहिँ बलुचिस्तान प्रान्तको एक राजमार्गमा रातभर आक्रमण भएको थियो केही दिन अगाडि। साम्प्रदायिक, जातीय र पृथकतावादी आन्दोलन गरिरहेका हतियारधारीहरूले सवारी साधनमा आगजनी गरेका थिए र पन्जाबबाट आएकाहरूलाई विशेष त गोली हानिएको थियो र यसको जिम्मा पनि लिएको छ एउटाले चाहिँ बलुच लिबरेसन आर्मी BLA नामको आतङ्कवादी समूहले चाहिँ यो मुसाखेल जिल्लामा भएको आक्रमणको जिम्मेवारी लिएको भनेर बीबीसीले पनि उल्लेख गरेको छ।
हो, बालोक लिबरेसन आर्मी। यो मिलिटेन्ट्स ग्रुप एकदमै प्रख्यात पनि किन छ भनेर भने separation in the name of रिलिजनकोले गर्दाखेरि पनि यो जुन हामीले कुरा गरिरहेको छ बाल्कन लिबरेसन आर्मी, यो एकदमै एक्टिभ पनि छ, एकदम प्रख्यात पनि छ।
आतङ्ककारी भनेर परिचित छ। हो। हो।
यसले गरिरहेको एकदमै रेडिकल रिलिजन अप्रोचलाई पनि लिएर यो हत्या जसरी भइरहेको थियो, गाडीबाट निकाल्दै उहाँहरूको एथनिसिटी र ब्याकग्राउन्ड सोध्दै, त्यसरी सोध्दै सोध्दै चाहिँ उहाँहरूको के छ त डकुमेन्टेसनले हेर्दै चाहिँ स्पेसली यसमा टार्गेट पन्जाबीहरूलाई थियो भनेर पनि तथ्याङ्क आइरहेको छ।
हो।
अझै पनि घटनामा मृत्यु हुनेको जुन सङ्ख्या छ, नम्बर छ, त्यो अझै बढिरहेको छ। कति छ त्यो अझै आउन बाँकी नै छ मातृका। तर यो भनिराख्दाखेरि फेरि पनि हामी धर्मले सबैलाई सँगै लिएर आउनुपर्छ। हामीले सबैलाई राइट टु रिलिजन भनिराख्दाखेरि, संसारमा पिसको कुरा गरिराख्दाखेरि, तर यही रिलिजनको कुराले गर्दा जब संसारमा अशान्ति हुन्छ, जब यही रिलिजनले गर्दा कसैको ज्यानसम्म मृत्यु हुन्छ भनेपछि हामीले कस्तो संसार बनाइरहेको छौँ पनि फेरि प्रश्न त्यहीँ नै जोडेर आउँछ, आखिर मानवता नै सबसे ठुलो धर्म किन हुन सक्दैन भनेर।
एकदमै त्यसतर्फ चाहिँ पाकिस्तान सरकारले फ्री भिजा नीति ल्याउँदै गर्दाखेरि चाहिँ पाकिस्तान पूर्ण रूपमा सुरक्षित छ भन्ने कुरा निर्कुल गर्न सकेन, सुरक्षित बनाउन सकेन भनेदेखि फेरि फ्री भिजा अर्थपूर्ण नहुन सक्छ भन्दै अब अमेरिकातिर लागौँ।
हो।
अमेरिका भन्ने बित्तिकै पछिल्लो समय अमेरिकी राष्ट्रपति निर्वाचन होइन?
I been following her.
एकदमै हो, म पनि म त ट्रम्पको पनि फ्यान हो हुन चाहिँ होइन, दुवै पक्षको।
म एकदम फ्यान भइसकेँ हो। एक्ज्याक्टली मातृका, र चर्चा गरौँ अब हो हामी सबैजना, किनकि अहिले संसारभरि जब चुनावको माहौल आउँछ, चुनावको माहौलमा the most एकदमै पपुलर कन्ट्रीमा अमेरिका पर्छ र युएसको जसरी अहिले चुनावी माहौल छ, चुनावी माहौल भिन्न भिन्न कारणले अलरेडी चर्चामा छ।
हो, एकदमै।
केही समय अघि नै हामीले चर्चा गरिराख्दामा अब क्याम्पेन जब कमला ह्यारिसको एन्ट्री भयो डेमोक्रेटिक पार्टीबाट जो बाइडनलाई रिप्लेस गर्दै, त्यसपछिबाट भिन्न भिन्न तरिकाले कमला ह्यारिसले अलरेडी हेडलाइन्स बनाइसकेको छ।
हो
र मलाई पर्सनली पनि I love Kamala Harris and I love her energy. र कमला ह्यारिसले एक्चुली चुनावको इलेक्सनमा नै यति सर्ट टाइममा आफ्नो अनाउन्समेन्ट गरिसकेपछि मातृका $540 मिलियन डोनेसन मात्रै उहाँले सर्च गरिसक्नुभयो एक महिनाभित्र भनेको।
हो, एक महिनाभित्र
त्यो भनेको अहिलेसम्मको क्याम्पेन हिस्ट्रीमै हेर्ने हो भने कसैले पनि यस्तो खाले रेकर्ड बनाउन सकेको छैन भनेपछि कमला ह्यारिसप्रतिको पावर हेर्ने हो भने कतै न कतै डोनाल्ड ट्रम्पलाई निकै भार हुन्छ, जबकि डोनाल्ड ट्रम्पको साइडमा नि एलन मस्क जस्तो व्यक्ति हुनुहुन्छ जसले एक्स प्लेटफर्मबाट डोनाल्ड ट्रम्पलाई निकै प्रमोट गरिरहेको छन्।
सबैभन्दा बढी हो, एकदमै।
सो अमेरिकाको अहिले चुनावी माहौल निकै इन्ट्रेस्टिङ पनि भइरहेको छ।
एकदमै नेपाली रुपियाँमा हिसाब गर्दाखेरि 72 अर्ब रुपियाँ Nepali रुपियाँ हुँदो रहेछ होइन, भन्दाखेरि एक महिनाको अवधिमा।
ओ my God, exactly.
र यो चन्दा सँगसँगै अरू थुप्रै कुराहरूले पनि कमला ह्यारिसले गरेको भाषण, कमला ह्यारिसको समर्थनमा उर्लिएको जनसागर लगायतका थुप्रै कुराहरूले डोनाल्ड ट्रम्पलाई अलिकति भारी परिरहेको छ कि कमला ह्यारिस अलिकति शक्तिशाली हुँदै गएकी हुन् कि भन्ने पनि देखाएको छ।
हो हो हो।
जे होस् रोचक बनिरहेको छ। आगामी नोभेम्बरमा हुन्छ चुनाव, नोभेम्बर 5मा यो चुनावमा चाहिँ इतिहासमै पहिलोपटक महिला राष्ट्रपति बन्ने सम्भावना पनि बलियो बन्दै गएको छ।
नोभेम्बर 5मा हुन लागेको चुनाव, फिङ्गर्स क्रस, पक्कै पनि इतिहासमा हामीले यो मौका पनि हेर्न पाऊँ, जसले गर्दा जहाँ युएस एउटा संसारको लागि पोलिटिकलीदेखि लिएर भिन्न भिन्न कारणले एउटा राम्रो उदाहरण बन्न सक्न सक्छ कि सक्दैन भन्ने कुरा नोभेम्बर 5मा डिसाइड हुन्छ।
एकदमै हो, एकदमै।
होपफुली मलाई त कमला ह्यारिस र डेमोक्रेटिकप्रति एउटा इमोसनल अट्याचमेन्ट पनि किन किन लाग्छ जस्तो लाग्छ।
बाराक ओबामादेखि नै लाग्यो होइन।
ओ I think हामी सबैजना त्यो एउटा इम्प्याक्ट पनि भएको छ। सो let's see के हुन्छ अमेरिकाको चुनावको।
हामी खुलेर सपोर्ट कसैलाई नगरे पनि इतिहास बनोस् जसले जिते पनि होइन।
इतिहास बनाऊ र इतिहासमा मलाई जहिले लाग्छ कि महिलाले इतिहास बनायो भने पक्कै पनि एउटा समाज, यो संसार अझै बेटर हुँदै जान्छ। र अब युएसको चर्चा गरेपछि अब अस्ट्रेलियातिर पनि आउँ, अस्ट्रेलियाको नै चर्चा गरौँ।
हो
अस्ट्रेलियाको चर्चा गर्ने यो विषय एकदमै इन्ट्रेस्टिङ पनि छ, किन भन्दाखेरि हामीले लेबर वर्क्सको राइट्सहरूको कुरा गरिराख्दाखेरि भिन्न भिन्न कारणले गर्दाखेरि चाहिँ अस्ट्रेलियाले चाहिँ जसरी आफ्नो वर्कर्सहरूलाई प्रमोट गरिरहेको हुन्छ, लेबर्सहरूको लागि रुल्स बनाइरहेको हुन्छ, त्यो एकदमै संसारमा नै एकदमै तरिकाले हेर्ने हो भने सम्मान तरिकाले नै प्राथमिकता दिएर नै अस्ट्रेलियाले नै त्यस्तो खाले रुल्सहरू बनाइरहेको छ।
हो
र अहिले आएको रुल्स पनि निकै नै इन्ट्रेस्टिङ छ, जहाँ चाहिँ अब वर्कर्सहरूले चाहिँ आफ्नो लिगली चाहिँ आफ्नो के भन्छ हामीले कल्स, इमेल्स र आफ्टर अफिस आवर्सलाई मजाले इग्नोर गर्न सकिन्छ भनेर यो नयाँ रुल बनाएको छ, जसमा चाहिँ सबैजनाको आफ्नो राइटलाई नै हकमा बनाउनुपर्छ।
हो
Right to ignore, right to not respond back भन्ने चिजलाई ध्यानमा दिँदै लेबर्सहरूको आफ्टर अफिस आवर्स भनेको लेबर्सहरूको आफ्नो टाइम हो, यसमा कुनै पनि प्रकारको रिप्लाई गर्नु पर्दैन, अफिसियल काम गर्नु पर्दैन भनेर रुल बनाएको छ मातृका।
हो हो,
क्या गजब, नेपालमा नै यस्तै भयो भने।
एकदमै। नेपालमा अब धेरै कुरा हुन बाँकी छ, योसम्म पुग्न अझै धेरै यात्रा तय गर्नुपर्छ।
हो
अस्ट्रेलियामा राइट टु डिस्कनेक्ट भन्ने रुल लागू भएको छ।
हो
यसको कारण चाहिँ अब अफिस आवरभन्दा बाहिर, अफिस आवरभन्दा बाहेकको समयमा चाहिँ इमेल, फोन या कुनै पनि खालको चाहिँ रेस्पोन्स गर्नु नपर्ने, नगर्दा पनि फरक नपर्ने भएको छ।
हो
यसले चाहिँ भनौँ न अफिस आवरलाई तोकेर काम गर्ने श्रमिकहरू, कर्मचारीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई एकदमै एउटा सुखद प्रसङ्गको रूपमा पनि रहेको छ भन्दै अब इतिहासतिर लागौँ।
हो
इतिहासमा निकै महत्त्वपूर्ण दिनहरू छन् आज। इतिहासमा 1955मा जाने हो भनेदेखि 1955मा गिनिज बुकसँग सम्बन्धित एउटा इतिहास छ। गिनिज बुक अफ रेकर्ड्सको चाहिँ पहिलो पटक ग्रेट ब्रिटेनमा आजकै दिन पब्लिस भएको थियो 1955मा।
र त्यसै गरेर अगेन नेपालले कहिले पनि यो भन्नु नपर्ने दिनहरू, तर स्टिल धेरै देशहरूको लागि इन्डिपेन्डेन्सका दिन रहेको छन्।
हो।
आज 1991मा आज मोल्डोभाले आफ्नो इन्डिपेन्डेन्स फ्रम युएसएसआर अनाउन्स गरिएको थियो, भएको थियो। र त्यस्तै गरेर 1991मा युरोपियन कम्युनिटीले independence of Baltic states of Estonia, Latvia र लिथुनियाको चाहिँ आजको इन्डिपेन्डेन्स डेलाई चाहिँ रेकग्नाइज गरेको थियो 1991माकै दिनमा। 1991 यी सबै कन्ट्रिजहरूको लागि निकै महत्त्वपूर्ण छ र इन्डिपेन्डेन्स डेलाई पनि त्यतिकै भव्यसँग आफ्नो देशमा मनाइन्छ। इन्डिपेन्डेन्स डेको धेरै धेरै शुभकामना दिँदै अब मातृका हामी पनि बिदा लिने समय भइसकेको छ। यस्तै रमाइलो प्रसङ्गहरू लिएर आएर भोलि फेरि पनि हामी हजुरहरूसँग जोडिनै हाल्छौँ। हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। अहिले हामीलाई बिदा दिनुहोला। धन्यवाद, नमस्ते।